हेलो एभ्रिवान, नमस्ते, welcome back to another video. अनि आज फेरि म नयाँ भिडियोको साथमा हजुरहरू सामु आइसकेको छु। आज पनि मैले त्यही क्रोसेटकै विषय लिएर आएको छु। अनि आज चाहिँ मसँग यो फ्लावरको अर्डर थियो नि त। यो फ्लावरको चाहिँ यो चाहिँ सिलगढीबाट अर्डर गर्नुभएको छ एकजनाले। उहाँले चाहिँ 50 पिस अर्डर गर्नुभएको छ नि त यसको। अन्त यो चाहिँ मलाई तर के अरे यो कलरमा होइन, अर्कै कलरमा, यो कलरमा बनाइदिनुहोस् भनेर चाहिँ उहाँले भन्नुभएको थियो। अन्त कलर पनि दिनुभएको थियो। अनि यो कलरमा चाहिँ मैले यो फ्लावर चाहिँ 50 पिस बनाउनु पर्नेछ। यसमा चाहिँ दुईवटा लिफ लाग्छ, अन्त पाँचवटा चाहिँ यो फ्लावर लाग्छ। अन्त यो भित्र चाहिँ अब मैले यसमा व्हाइट मिल्छ कि येल्लो मिल्छ त्यो दुईवटा चाहिँ हेर्छु पहिला होइन। यो दुईवटा मिल्यो भने चाहिँ यो येल्लो लगाइदिन्छु। उहाँले चाहिँ यो मात्रै भन्नुभएको छ नि त, कलर भित्रको चाहिँ के भन्नुभएको छैन, भित्र पनि यसरी हाल्नुपर्ने हुन्छ नि त। यसमा चाहिँ मैले येल्लो लगाएको छु, येल्लो पनि राम्रो देखेको छ। अब यसमा चाहिँ व्हाइट हाल्दा राम्रो देख्छ कि येल्लो हाल्दा राम्रो देख्छ त्यो चाहिँ अहिले म हेरेर चाहिँ बनाउँछु। अन्त बनाएको त छुइनँ भर्खर, अब यो चारवटा चाहिँ बनाइसकेको छु। यो हिजो मात्र अर्डर आएको नि त। अन्त यो अघि मैले एकछिन दोकानमा बसेर चाहिँ एकछिन बुनेँ, टाइम पनि पाएको थिइनँ आज। अन्त यो चारवटा बनाएको छु। अन्त लिफहरू चाहिँ रेडी गरिसकेको छु। अन्त लिफ पनि अब एउटा फ्लावरमा दुईवटा भनेपछि त 50मा त मैले 100वटा लिफै बनाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ अब यसको चाहिँ म फटाफट बनाउँछु। अब यसको एउटाको चाहिँ यो भयो। अब यसमा एउटा हाल्दा पाँचवटा हुन्छ। आज चाहिँ म यसको कम्प्लिट त गर्नु सक्दिनँ होला, किनभने यो 50मा चाहिँ मैले अब पाँच पाँचवटा गरेर अब गर्दा त निकै नै लाग्छ। यो मात्रै बुन्ने मात्रै काम भएदेखि त केही थिएन नि, अरू काम पनि घरको काम हेन तेन यता त्यता गर्दा। अनि जसले अर्डर गर्नुभएको छ उहाँले पनि मेरो भिडियो हेर्नुहुँदैछ भने चाहिँ म चाहिँ यहाँ पहिलानिर उयो गरी हेर्छु, व्हाइट हाल्दाखेरि राम्रो देख्यो भने व्हाइटै हालिदिन्छु, नभएदेखि चाहिँ येल्लो हाल्दाखेरि राम्रो देख्यो भने चाहिँ येल्लो हालिदिन्छु। पहिला चाहिँ म बुनेर हेरिहेर्छु कस्तो देख्दो रहेछ होइन। मन्दिरमा भजन हुँदैछ, सुन्दै होला। तपाईँहरू कसैलाई पनि मन पऱ्यो भने चाहिँ अर्डर गर्न सक्नुहुन्छ। म डिस्क्रिप्सनमा चाहिँ मेरो वाट्सएप नम्बर हालिदिन्छु। वाट्सएपमा तपाईँले कलर बताएर अर्डर गर्नु सक्नुहुन्छ, कुन चाहिँ कलर कुन चाहिँ फ्लावर मन पऱ्यो होइन। यस्तो गाँठो हुन्छ।
पानी पनि खाँदै गर्नु पऱ्यो नि त। मलाई चाहिँ यसमा येल्लो हाल्दाखेरि राम्रो देख्छ जस्तो लाग्यो। कस्तो देख्यो हेरौँ त, येल्लो हाल्दा कस्तो देख्दो रहेछ। येल्लो हाल्दा त यस्तो हुने रहेछ। व्हाइट हालौँ त कस्तो देख्दो रहेछ। कि व्हाइट हालिदिउँ? व्हाइटले पो राम्रो देख्दो रहेछ। ल म डन, ल व्हाइटै हालिदिन्छु। येल्लो चाहिँ अलिक लेल्लो त अलिक लेल्लै भयो, अलिकति म्याच गरेको जस्तो लागेन त। व्हाइटै राम्रो देख्ने रहेछ। ल डन, ल अब म यो हालिदिन्छु, व्हाइटै हालिदिन्छु, यो हालिदिँदिनँ। यो एउटा त एउटाको चाहिँ म बनाएर देखाइहाल्छु ल। यो एउटा फ्लावर चाहिँ कम्प्लिट गरेर देखाउँछु ल। अरू चाहिँ त्यहाँदेखि पहिला फुल बुनेको बुनेको गर्नु पऱ्यो नि त। एउटाको लागि चाहिँ एउटा चाहिँ मैले कम्प्लिट गरेँ। व्हाइट हाल्दा राम्रो देख्यो नि त यहाँ। एकछिन व्हाइट हाल्दा चाहिँ मजाको देख्यो। अब यसलाई चाहिँ मैले फ्लावर पटमा हाल्नु पर्ने हुन्छ। यतिकोमा बनायो भने चाहिँ यतिकोमा बनाउनु पर्यो। अब यसको म ढकनी बुन्छु, त्यहाँदेखि यसमा भर्छु, त्यहाँबाट लगाउँछु, त्यहाँदेखि फेरि बनाएर देखाउँछु ल। यो पट रेडी भइसक्यो। चाहिँ म यसमा यो फ्लावर हाल्दैछु। हत्तु भयो।
होइन, मलाई यो ग्लु लगाउने। यसरी अप्ठ्यारो भयो। चाहिँ यसरी। ल, मेरो कम्प्लिट भयो फ्लावर। अब यसलाई अझै ग्लुहरू लगाएर अलिक टाइट गर्छु। योहरू सबै फिनिसिङ गर्छु। अहिले चाहिँ यतिको चाहिँ बनाएँ मैले। यस्तो चाहिँ मैले 50वटा बनाउनु पर्ने हुन्छ। हवस् साथीहरू, आजको यो मेरो छोटो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो प्रतिक्रिया दिनुहोला। अनि नयाँ जसले हेरिरहनु भएको छ उहाँले हेरेर सब्सक्राइब पनि गर्नुहोला भन्दै भिडियो एन्ड गर्न चाहन्छु। भोलि फेरि यस्तै नयाँ भिडियोको साथमा हजुरहरूसँग आउने हुन्छु। तबसम्मको लागि बाई।